विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।
विश्वदर्शन परिवारमा जोडिनुभएका सम्पूर्ण भक्त महानुभावहरूलाई हार्दिक नमस्कार र स्वागत गर्दै आज मैले शनिबार जन्मेका मान्छेहरूको स्वभाव कस्तो हुन्छ भनेर जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, असाध्यै रोचक, जीवन उपयोगी र तपाईलाई काम लाग्नेछ। तपाईको परिवारमा शनिबार जन्मेका मान्छेको स्वभाव कस्तो छ, उसको आनीबानी कस्तो छ, त्यसले भविष्यमा के के गर्न सक्छ र त्यसको आयु कस्तो छ, समाजका लागि यो कतिको उपयुक्त छ भनेर तपाईले मूल्याङ्कन गर्ने आधार यो भिडियोबाट बन्न सक्छ। साथसाथमा तपाई व्यक्तिगत रूपमा पनि शनिबार जन्मनुभएको हो भने वास्तवमा तपाई यो भिडियो अनुसार मिल्नुहुन्छ कि हुन्न, तपाईले यसका आधारमा पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्छ। आउनुहोस्, शनिबार जन्मेका मान्छे कस्ता प्रकृतिका हुन्छन् यस विषयमा शास्त्रले नीचासक्त कृतघ्नश्च कुटिलो बन्धुपीडक कृतहार्य हरो रोगी जायते शनिवासरे। शनिबार जन्मेको मान्छे विशेष गरेर अलिकति रोगले युक्त भएको, देख्दा पनि अलिकति कल्छौँदो खालको, अलि आकर्षण खालको नहुन सक्छ। मैले पूर्ववत भिडियोमा भनिसकेको छु, कुनै पनि व्यक्तिको बारका आधारमा मात्रै पूर्ण व्याख्या गर्न सकिन्न। उसको खाइपियाई, उसको सङ्गत, पारिवारिक अवस्था, उसको हेरिडिटी, उसको जन्म वंशाणुगत, उसको राशि, उसको महिना, ऊ जन्मेको नक्षत्र र ग्रहका आधारमा पनि बढी विश्वास र बढी व्याख्या गर्न सकिन्छ। यद्यपि शनिबार जन्मेका मान्छेको स्वभाव यी नै हुन् भनेर शास्त्रले वर्णन गरेका आधारमा तपाईहरुलाई मैले बताएको छु। शनिबार जन्मेका मान्छे पहिलो महिनामा, आठौं वर्षमा या केही समस्याले युक्त हुन सक्छ। यद्यपि दृढ रहेर अलि लामो समयसम्म बाँच्न सक्ने हुन्छ भनेर शास्त्रले बताएको छ। र शनिबारको मान्छे अलि छिट्टो साथीहरूलाई विश्वास गर्ने, साथीले जे भन्यो त्यही नै हो र परिवारका सदस्यले भनेको भन्दा साथीबाट बढी प्रेरित हुने, मेरो साथीले भनेको म यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर बढी एउटै कुरामा रटान गर्ने र साथीलाई सर्वसमर्पण गर्न सक्ने प्रकृतिको शनिबार जन्मेका मान्छेको हुन्छ। र यसले साथीले भन्यो भने आफ्नै घर परिवारलाई पनि समस्यामा दिन सक्छ भनेर भन्न सकिन्छ। कृतज्ञ स्वभावको कहिले कहिले यसले समाजलाई घाटा दिन पनि सक्छ, यसले मर्मस्थानमा प्रहारित गर्न पनि सक्छ। शनिबार जन्मेका मान्छेको स्वभाव यस्तो हो भनेर भनेको छ। र शनिबार जन्मेको मान्छेले कहिलेकाहीँ समाजका लागि, राष्ट्रका लागि, व्यक्तिका लागि र परिवारका लागि राम्रै गर्छ। यद्यपि गर्दा गर्दै उसको मनमा चोट पुग्यो, मैले गरेको के काम नै लाग्यो र मैले गरेको कसैले जस दिएनन् भनेर उसले घातक गर्न सक्ने सम्भावना पनि त्यत्तिकै रहन्छ, होसियारी हुनुपर्छ भनेर बताएको छ। र शनिबार जन्मेका मान्छेले विशेष गरेर शनि ग्रहसँग सम्बन्धित भएका हुन्छन्। कालो कपडा, कालो चिजहरू कम प्रयोग गर्नुपर्छ। पिपलमा जल चढाइदिएका खण्डमा यो बार जन्मेका मान्छेहरूलाई अझै राम्रो प्रगति, समुन्नत पढाइ लेखाइमा राम्रो हुने कुराहरू बताएको छ। यिनीहरू वैदेशिक यात्रा, रोजगारका लागि धेरै त्यस किसिमको परपर गएर पनि आफ्नो व्यवसाय, आफ्नो कर्म र आफ्नो शिक्षा दीक्षाका लागि सफल हुन सक्छन्। यिनीहरू विशेष गरेर मनदेखि नै कुनै पनि कार्यमा लाग्छन् र यिनीहरूले कार्य गरेका खण्डमा सफल पनि भएर छाड्छन्। तर कार्य आफ्ना परिवारले भन्दा साथीभाइ या आफ्नो सङ्गतले बताइदिनु पर्ने यिनीहरूको स्वभाव हुन्छ। र यिनीहरूमा बढी चपलता, चञ्चलपन, छिट्टो रिसाउने, रिसाइसकेपछि त्यसलाई शत्रुभावले हेर्ने, अर्कासँग झगडा परिसक्यो भने त्यसलाई मैले त मनबाटै निकालेँ, अब योसँग जिन्दगी बोल्न नपरोस् भने जस्तो व्यवहार गर्ने, यिनीहरूमा त्यो प्रकृतिको स्वभाव हुन्छ। पढाइ लेखाइमा चतुर हुन्छन्, माहिर हुन्छन्, त्यसमा समस्या छँदै छैन। यद्यपि कहिलेकाहीँ पढाइमा पनि रोकिन सक्छ, औपचारिक फर्मालिटी पढाइमा। इन्जिन अनि व्यवसाय, गाडी घोडा त्यही तरिकाले विभिन्न काठका कामहरू र गाडी घोडाका कामहरूमा यिनीहरू प्रिय गर्ने स्वभावका हुन्छन्। यिनीहरूले आफ्नो समुदायलाई भन्दा व्यक्तिलाई, आफूलाई बढी अघिल्तिर बढाउनु पर्छ भनेर विचार पुर्याइरहेका हुन्छन्। शनिबार जन्मेका मान्छेहरू घुम्न मन पराउने, साथी सँगसँगै हिँड्न मन पराउने, विभिन्न खानपिन र वनभोज आदिहरूमा मन पराउने त्यस किसिमका हुन्छन्। यिनीहरूले बढी पर्यटकीय रूपमा आफूलाई हिँडाल्न मन पराउँछन् र त्यो किसिमको तरिकाले समाजमा व्यवहार गर्छन्। शनिबार जन्मेका मान्छेहरूको स्वभावमा यिनीहरू आफूले खर्च गर्ने र अर्काको खर्चिलो पनि गराउने, खर्च गर्ने र खर्च आफू अर्काले पनि उसलाई खर्च गरोस् भनेर प्रतीक्षा गर्ने र उसबाट चाहना राख्ने किसिमका हुन्छन्। प्रेममा यिनीहरू निर्लिप्त भएर लाग्ने स्वभावका हुन्छन्, असाध्यै समर्पण भएर लाग्ने स्वभावका हुन्छन् र उसको मन टाढिएपछि फेरि पुरा रूपले ऊ क्लियर भएर निस्किन सक्ने पनि स्वभाव शनिबारका मान्छेमा हुन्छ भनेर वर्णन गर्न सकिन्छ। शनिबार जन्मेका मान्छेहरू अलिकति कालो स्वभावको, काला रङमा कालो स्वभावका हुन्छन्, अलगा हुन्छन् र काहीँ न काहीँ केही न केही शरीरमा खोट दागी परेको पनि हुन्छ भनेर व्याख्या गर्न सकिन्छ। शनिबार जन्मेका मान्छेहरूमा सुर प्रकृतिको, नडराउने प्रकृतिको हुन्छ नै। यसले अलि झगडा प्रिय भएर झगडालु हुने खालको देखिन्छ। कहिलेकाहीँ शरीर रोग भयो भने रोगले ग्रस्त हुन सक्ने, पेट सम्बन्धी, खुट्टा सम्बन्धी, आँखा सम्बन्धी अथवा पेट सम्बन्धी बढी समस्याले युक्त भएका हुन सक्छन् भनेर ग्यास्ट्रिक सम्बन्धी अथवा कब्जियत सम्बन्धी अथवा मलमूत्र सम्बन्धी केही न केही समस्याले युक्त नै हुन्छन् भनेर शनिबार जन्मेका मान्छेहरूलाई भन्न सकिन्छ। यिनीहरूले आफ्नो स्वास्थ्यका लागि पिपलमा जल चढाउने, भगवानप्रति विश्वास गर्ने र सोमबारका व्रतहरू लिने गरेका खण्डमा यिनीहरूको जीवनमा अझ समुन्नत विकास हुन्छ भनेर वर्णन गर्न सकिन्छ। त समादरणीय श्रद्धालु महानुभावहरू, शनिबार जन्मेका मान्छेहरूको स्वभाव यिनै हो भनेर हामीले वर्णन गऱ्यौँ। केही न केही मैले भनिसकेको छु, परिवारका वातावरणबाट, उसको खाइपी, लेखाइ पढाइ र उसको पूर्वजन्मका संस्कारका आधारबाट उसको सम्पूर्ण समुन्नत विकास हुन्छ। त्यसो भएका हुनाले यही नै हो भनेर ठकुवा गर्नुभन्दा पनि यसका आधारमा तपाईँले आफ्नो मन तयारी गरेर, परिवारको सदस्यलाई तयारी गरेर सुधारोन्मुख व्यवहार तपाईँले गर्नुहुनेछ भन्ने आशा राख्दै आजको यो बसाइ यति बेलासम्म हेरिदिनु भयो। भिडियो सब्सक्राइब गर्नुहोला, आफ्नो हाम्रो विश्वदर्शन युट्युब च्यानलको परिवार बन्न निवेदन गर्दै आजलाई पनि यो भिडियोबाट बिदा लिन्छु। हरिओम तत्सत्, नमः।
विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।